कार्की थापा, इटहरी माया घरको उपाध्यक्ष। आफूले खाए अगाइन्छ, अरूलाई खुवाए आत्मसन्तुष्टि प्रदान हुन्छ भन्ने उद्देश्यका साथ जिउँदा देउताहरूसँग हामी 2074 सालदेखि इटहरीका थुप्रै दिदीबहिनीहरू र अहोरात्र जिउँदा देउतालाई पूजा गरिरहेका छौँ। र यो हामी एउटा मन्दिर मात्रै स्थापना गरेका छौँ माया घर, तर हजुरहरूले आएर त्यहाँ जिउँदा देउताहरूलाई पूजा गर्नुभएको छ, भोको पेटलाई खाना दिनुभएको छ, नाङ्गो पेटलाई लुगा दिनुभएको छ, न्यानो माया दिनुभएको छ। त्यसका लागि सम्पूर्ण देश विदेश सम्पूर्ण माया घरमा माया दिने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म नमन गर्न चाहन्छु। र हामीले अब 100 भन्दा बढी हामीसँग आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई सेवा गरिरहँदा पक्कै पनि अप्ठ्यारो चाहिँ छ, तैपनि हामी आमा हौँ, जति माया दिए पनि उति माया भरिँदो रहेछ। त्यस कारणले गर्दा अझै हामीलाई मायाको, साथको, सपोर्टको आवश्यकता परेको हुनाले गर्दा हामीले यो विभिन्न देश तथा विदेश अथवा स्थानीय तहहरूसँग समन्वय गर्ने पाटोको म एउटा संयोजक भएको नाताले हामीले स्थानीय तहसँग पनि समन्वय गर्नका लागि हामी यस्तै विभिन्न कार्यक्रमहरू लिएर स्थानीय तहमा पनि आउँदैछौँ। यो पहिलो मोरङको बेलबारी नगरपालिकामा हाम्रो यो चैतको 23 गते एउटा कार्यक्रम भइरहेको छ। त्यसका लागि हजुरहरूलाई हामीले यो फेसबुक अथवा विभिन्न सूचनाबाट हामीले युट्युबबाट हामीले तपाईँहरूलाई यो प्रसार प्रसार पनि गर्नेछौँ। र सम्पूर्ण हामीलाई चिन्ने, माया दिने सम्पूर्ण साथीहरूलाई चाहिँ बेलबारीको 23 गते बेलबारीमा तपाईँहरू उपस्थित भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र हेर्नुहोस्, घन्टी बजाउने, ढुङ्गालाई पुज्ने भन्दा जिउँदा देउता, जिउँदा मानवहरूलाई, जिउँदा आमाहरूलाई माया दिएर सम्मान गरौँ, आफू पनि सन्तुष्टि हुन्छ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।